तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
बैशाख 26 गते वैशाख कृष्ण चतुर्थी तिथि र मङ्गलबारको दिन परेको छ। जुन दिन मङ्गलबार पर्छ र चतुर्थी तिथि पर्छ त्यही दिनलाई मंगल चौथी भन्ने गर्दछौँ। यो विशेष दिन हुन आउँछ, कहिलेकाहीँ मात्रै पर्ने यो मंगल चौथी विशेष दिन हुन आउँछ। धार्मिक हिसाबले विशेष महत्त्व बोकेको यो मंगल चौथीको दिनमा हामीले कस्तो प्रयास गर्न सक्छौँ जसको कारणबाट सफलता हात लाग्छ। आध्यात्मिक सफलता होस् अथवा यो भौतिक सफलता होस्, हात पार्नका लागि पनि मंगल चौथीको दिनमा यो गणेश भगवानको विशेष आराधना गर्ने दिन हो। त्यो कारणबाट हामीले केही प्रयोग गर्न सक्यौँ भने अवश्य पनि जीवनमा उन्नति र प्रगति हुन्छ। तपाईँ व्रत बस्न चाहनुहुन्छ यो दिन शुद्धतामा भने अवश्य पनि यो दिनको शुद्धताले, यो दिनको व्रतले तपाईँको जीवनमा आमूल परिवर्तन ल्याउँछ। अब हामीले के गर्न सक्छौँ त? शुद्ध रहेर यो दिनमा आचरणलाई शुद्ध बनाउनु पर्यो, दान दक्षिणा अवश्य पनि गर्नु पर्यो। हरेक दिन शुद्धतामा रहने हो, हरेक दिन दान दक्षिणा गर्ने हो। तर यस्ता विशेष तिथिहरू परेको समयमा हामीले केही प्रयोग गर्न सक्छौँ। यदि मङ्गलबारको व्रत तपाईँ प्रारम्भ गर्न प्रयास गरिरहनु भएको थियो, कहिलेबाट प्रारम्भ गर्ने भन्ने सोचिरहनु भएको थियो भने यही मंगल चौथीको दिनबाट प्रारम्भ गर्न सक्नुहुन्छ मित्र। बुझ्नुलाई, जसले गर्दाखेरि तपाईलाई सफलता हात लाग्छ, उपलब्धि हात लाग्छ र व्रतको प्रभाव राम्रो पर्न जान्छ। तपाईँ गणेश भगवानको व्रत प्रारम्भ गर्ने हो भने यही दिन अत्याधिक उत्तम हुन्छ। जहिले पनि मङ्गलबारको व्रतलाई मंगल चौथी पार्नुपर्छ सुरुवात गर्नका लागि, बुझ्नुहोला है। र यसै गरी तपाईँ उद्यापन गर्न खोज्दै हुनुहुन्छ भने पनि अत्याधिक उत्तम। लामो समयदेखि लिइरहनु भएको थियो, अब उद्यापन गर्छु भन्ने सोच हो भने यही समय पार्नु, मंगल चौथी पार्नु नै अत्याधिक उत्तम हुन्छ मित्र। अब मंगल चौथीको दिन ब्रह्म मुहुर्तमा उठ्ने। ब्रह्म मुहुर्त भन्नाले सूर्य उदय अगावै उठ्ने, थोरै जलमा रातो चन्दनको पाउडर राखेर अथवा अबिर राखेर, एक टुक्रा मिस राखेर, रातो फुल राखेर तपाईँ जब सूर्य उदय भएको देख्नुहुन्छ, त्यो लालिमायुक्त सूर्यलाई अर्घ अवश्य पनि दिने। ओम घृणी सूर्याय नमः, यही मन्त्रका साथमा सूर्यलाई अर्घ दिनुहोस्। त्यो चाहिँ लालिमायुक्त सूर्य देखिएपछि, सूर्य उदयपछि मात्रै, त्योभन्दा अगाडि नै तपाईँले आफ्ना यो नित्यकर्म अन्तर्गतका पूजाहरू, पाञ्चायन देवी देवताका पूजाहरू गर्नुहोस्। किनभने यो दैनिकी कर्म तपाईँले गरिरहनु भएको छ, दैनिकी कर्मलाई रोक्नु भएन, तर दैनिकी कर्म गर्नुहोस् र आफ्नो पूजा गरिरहँदा याद चाहिँ के गर्नुहोस् भने गणेश भगवानको विशेष आराधना प्रार्थना, ओम गम गणपतये नमः, ओम गम गणपतये नमः, यो मन्त्र अवश्य पनि जप्नुहोस्। 2100 पटक जप्दा हुन्छ, सक्नुहुन्छ भने 21,000 पटक जप्दा हुन्छ। होइन भने रुद्राक्षको माला तपाईसँग छ, 108 दाना भएको रुद्राक्षको मालाले 21 पटक अवश्य पनि जप्नुहोस्, तपाईलाई निकै लाभ भएको महसुस हुन्छ। व्रत लिन प्रारम्भ गर्नुहुन्छ भने त अत्याधिक उत्तम हो, व्रत लिनुहुन्छ भने उत्तम हो, होइन भने पनि यो दिन शुद्धतामा रहनुपर्छ। ब्रह्मचर्यको पूर्ण रूपले पालना गर्नुपर्ने हुन्छ। मङ्गलबार भन्नु नै हनुमानको पनि बार हो, गणेशको पनि बार हो। हनुमान आफैमा पनि बाल ब्रह्मचारी, त्यो कारणले हामी सबैले ब्रह्मचर्यको पालना अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ मित्र। अब गणेश भगवानलाई चढाउँदाखेरि विशेष याद गर्नुहोला, तपाईँले व्रत लिए पनि नलिए पनि गणेश भगवानलाई भोग लगाउँदा, गणेश भगवानलाई चढाउँदा के चढाउन सकिन्छ त भन्दा दुबो चढाउनु, 21वटा दुबो चढाउनु अत्याधिक उत्तम हुन्छ। बुनियाको लड्डु छ भने अथवा अरू कुनै पनि प्रकृतिका लड्डुहरू छन् भने गणेश भगवानलाई मनपर्ने लड्डु अवश्य पनि चढाउनुहोस्। धूप दीप नैवेद्य अवश्य पनि गर्नुहोस्। र मैले अघि भनिहालेँ, ओम गम गणपतये नमः, ओम गम गणपतये नमः, यो मुगाको माला भए अत्याधिक उत्तम, होइन भने रुद्राक्षकै मालाले जप गर्नुहोस्। बिहानको समयमा र बेलुकाको समयमा पनि जप गर्दा अत्याधिक उत्तम हुन्छ। अब दिनभरिको समयमा व्रत छ भने त तपाईँले विशेष ख्याल राख्नुपर्ने हुन्छ, व्रत छैन भने पनि विशेष ख्याल राख्नुपर्ने हुन्छ। माछा मासु, लसुन, प्याज यस्ता राजसी र तामसी प्रकृतिका कुनै पनि प्रकृतिका भोजनहरू ग्रहण नगर्ने र बिहानको पूजा सकिसकेपछि एउटा रातो टीका, रातो चन्दनको होस् अथवा अबिरको होस् अथवा अरू कुनै रङको टीका बनाउनु भएको छ, रातो टीका अवश्य पनि लगाउनुहोस्। र स्नान गर्दाखेरि बिहानको स्नानमा पनि थोरै रातो चन्दनको पाउडर राखेर स्नान गर्नुहोस्। कम्मरभन्दा माथि रातो लुगा नै होस् है। रातोको महत्त्व यो मङ्गलबारको दिन, त्यसमाथि पनि मंगल चौथी परेको समयमा अत्याधिक उत्तम हुन्छ। अब भगवानलाई भोग लगाउँदा पनि राता चिजहरू, लड्डु भनिहालेँ, दुबो त तपाईँले चढाउनु भएको छ, यो बाहेक राता फलहरू अर्पण गर्न सक्नुहुन्छ, रातो फुल अर्पण गर्न सक्नुहुन्छ। र दिनभरिको समयमा शुद्धतामा रहनुहोस्। व्रत छ भने त पूर्ण रूपमा शुद्ध हुनु पर्यो, व्रत छैन भने पनि माछा मासु लसुन प्याज जस्ता राजसी र तामसी प्रकृतिका भोजनहरू ग्रहण नगर्ने, बुझ्नुहोला है। शुद्ध आहार विहार र सदाचारमा हामीले ध्यान दिनु पर्यो। दान दक्षिणा अवश्य पनि गर्नुहोस्। कुनै व्यक्ति तपाईप्रति अपेक्षा बोकेर आउँछ, यो भने केही न केही सामान्य अपेक्षाहरू हुन्छन् मानिसका, तपाईँले पुरा गरिदिनुहोस्। तपाईँको घर अगाडि दैलैमा योगी भिक्षु जोगी आउँछन्, केही माग्छन् भने अवश्य पनि दिनुहोस्। कसैप्रति दुर्वचन नगर्नुहोस्, कटुवचन नगर्नुहोस्, व्यवहार राम्रो होस्। बोली वचन र व्यवहारले नै जीवन तपाईँको कस्तो हुन्छ त्यो कुरा देखिरहेको हुन्छ। अनि व्रतको दिनुहोस् अथवा यस्तो विशेष दिनुहोस्, तिथि परेको दिनुहोस्। यस्तो समयमा नै कटु वचन गरिन्छ, मानिसलाई दुर्व्यवहार गरिन्छ, मानिसप्रति वैमनस्यता ल्याइन्छ, झै झगडा गरिन्छ भने पितृ प्रसन्न हुनन् पहिलो कुरा, र ईश्वर पनि प्रसन्न हुनन्। जब पितृ र ईश्वर नै प्रसन्न हुनन् भने तपाईँको घरबारमा समस्या आउने कुरा त भइहाल्यो। त्यो कारणबाट पनि आफूले कस्तो वचन गरिन्छ, कस्तो कर्म गरिन्छ, मानिसहरूलाई कस्तो व्यवहार गरिन्छ, यसैले नै निहित हुन्छ कि आफ्नो भविष्य कस्तो हुन्छ। हामी भविष्य बिग्रियो भने जस्तो भएन भनिरहेका हुन्छौँ, तर हामीले कर्म कस्तो गरिरहेका छौँ। जस्तो रुख रोप्यौँ त्यस्तै फल प्राप्ति हुन्छ। हो, त्यही हामीले कस्तो बीज रोपिरहेका छौँ त, कटु वचनको बीज रोपिरहेका छौँ भने प्राप्ति हुने पनि कटु नै हो जीवनमा। त्यसैले पनि व्यवहार उत्तम होस्, आहार विहार र सदाचार, खानेकुरा उत्तम होस् है। अबोझ्य चिजहरू हामी ग्रहण गरिरहेका हुन्छौँ अनि स्वास्थ्य बिग्रियो भनिरहेका हुन्छौँ। त्यो कारणबाट पनि यस्ता तिथिहरू पर्दा त विशेष ध्यान दिनु पर्यो नै, तर पनि सामान्य जीवनमा पनि दान दक्षिणाको कुरा दिएर मानिस गरिब कहिले पनि हुँदैन। तपाईँले एक मुठी अन्न दिँदा, दुई चार पैसा कसैलाई दान दिँदा मानिस गरिब हुँदैन मित्र। दिएर त विशेष मानिस महान बन्दै जान्छ, पुण्य तपाईँका लागि सञ्चित हुँदै जान्छ। सञ्चित कर्म अन्तर्गतको यो कर्म हुन्छ र सञ्चित हुँदै जान्छ। त्यो कारणबाट यस्ता तिथि र मिति पर्दा अवश्य पनि दिल खुला बनाउनै पर्छ। र व्रतलाई प्रारम्भ गर्नुहुन्छ, 21वटा मङ्गलबारको व्रत लिन्छु भन्नुहुन्छ अथवा 21 महिना लिन्छु अथवा 21 वर्ष लिन्छु भन्नुहुन्छ भने मंगल चौथी तपाईँका लागि सर्वाधिक उत्तम हुन्छ, बुझ्नुहोला। र सन्ध्याकालीन समयमा नै पाञ्चायन देवी देवताको पूजा आराधना अवश्य पनि गर्ने, गणेश भगवानको विशेष पूजा आराधना अवश्य पनि गर्ने, मङ्गल स्तोत्र अथवा गणेश स्तोत्र पाठ गर्न सकिन्छ। होइन भने ओम गम गणपतये नमः यही मन्त्र यो विशेष 21 माला जप्दा अत्याधिक उत्तम भयो, बुझ्नुहोला है। यसरी हामीले विशेष रूपमा यो दिनलाई अगाडि बढाउन सक्छौँ, जसको कारणबाट सफलता हात लाग्छ। धार्मिक सफलता, आध्यात्मिक सफलता र भौतिक जीवनको सफलता हात लाग्छ मित्र। ब्रह्मचर्यको पूर्ण रूपमा पालन होस्, यी कुराहरू विशेष याद गर्नुहोस्। घर नजिकै कतै हनुमानको गणेशको मन्दिर छ भने दर्शन अवश्य पनि गर्नुहोस्। रातो मुसुरोको दाल भिजाएर चरालाई अवश्य पनि हाल्नुहोस्। तपाईँ व्रतमा हुनुहुन्छ भने मुसुरोको दाल खान मिलेन, चल्दैन, तर तपाईँले भिजाएर चरालाई हालिदिनुहुन्छ भने गणेश भगवानको, हनुमानको कृपा अवश्य पनि प्राप्ति हुन्छ। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। अर्को विषय वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।